राष्ट्रिय जातीय छुवाछुत उन्मूलन दिवसको अवसरमा यो अन्तर्क्रिया कार्यक्रममा चाहिँ केही खुल्ला छलफल भएको कारणले मैले जातीय विभेद सम्बन्धी केही बुँदागत प्रश्न राख्न चाहन्छु। सर्वप्रथम म के प्रश्न राख्न चाहन्छु भने आज मुलुकमा छुवाछुत उन्मूलन घोषणा भएको 20औं वर्ष भइसकेछ। 21 वर्ष पुरा हुनै लाग्दा म यहाँलाई प्रश्न राख्न चाहन्छु, जब मुलुकमा छुवाछुत मुक्त राष्ट्र घोषणा हुँदै गर्दा कक्षा 1 मा पढ्ने विद्यार्थी आज मास्टर डिग्री पास गरिसक्नु भएको लगभग हुन सक्छ, तर पनि यो जातीय विभेद सम्बन्धी चेतनाको कोर्स अहिलेसम्म पुरा भएन। यो अब कहिले पुरा हुन्छ भनेर यहाँहरूलाई म प्रश्न राख्न चाहन्छु। अर्को प्रश्न छ, अस्ति भर्खरै छिमेकी जिल्ला सिन्धुलीमा एउटा ड्राइभिङ पेसा गर्दै गरेका कृष्ण विक वर्ष 22 को सामाजिक सञ्जालमा एउटा युवतीसँग भेट हुन्छ। उहाँ पनि अनम्यारिड हुनुहुन्थ्यो। केही लामो समय उहाँले त्यो युवतीसँग प्रेम सम्बन्ध राख्नुहुन्छ। जब प्रेम सम्बन्धलाई सफल बनाउनको लागि उहाँ दुईजना विवाह गर्ने निर्णय पुग्छ, विवाह गर्नुहुन्छ। विवाह भइसकेपछि उहाँ केटाको घरमा गएर केही दिन बस्नुहुन्छ। त्यस पश्चात काठमाडौँ गएर बस्ने क्रममा जब केटीको घरबाट थाहा हुन्छ केटा गैर दलित केटा रहेछ, हामी गैर दलित परेछौँ। त्यसपछि काठमाडौँमा गएर पुलिसले प्रहरीले उहाँलाई नियन्त्रण गरेर खुरकोटमा ल्याउँछ र केही दिनपछि उहाँको हिरासतमा मृत्यु हुन्छ। म यो प्रश्न आदरणीय डिएसपी साहब हुनुहुन्छ, उहाँलाई सोध्न चाहन्छु। डिएसपी साहब, हाम्रा दलित व्यक्तिहरू छुवाछुत गरेको न्युमा हिरासतमा बस्दाखेरि के उहाँको लागि हाम्रो हिरासत असुरक्षित हो? यो प्रश्नमा यहाँले जवाफ दिनुहुन्छ भन्न चाहन्छु। अर्को प्रश्न राख्न चाहन्छु। विगत लामो समयदेखि मैले उठाउँदै आएको प्रश्न, हामी बुझेको मान्छेहरूले, केही बौद्धिक व्यक्तिहरूले बाहिर सामाजिक रूपमा बाहिर छुवाछुत अन्त्य भइसक्यो, छुवाछुत छैन, हामी सँगै बस्छौँ खान्छौँ भन्नुहुन्छ, तर उहाँको घरसम्म पुग्दा एउटा बुढा बा र आमालाई देखाएर फेरि विभेद हुन्छ, नजानिदो तरिकाले फेरि विभेद भइरहेको छ। के अब यो बा र आमाको तन्त्र कहिले अन्त्य हुन्छ? बा आमा न अन्त्य हुनुहुन्न, उहाँ रहन्जेल त घरमा त यसलाई मानौँ न भनेर फेरि उहाँ विभेदमा परिन्छ। यो कहिले अन्त्य हुन्छ? यो विषयमा यहाँले प्रश्न पारिदिनु हुनलाई मैले यो प्रश्न राख्न चाहन्छु। अर्को जातीय विभेदका घटनाहरू अघि नै हाम्रो नगराजजीले धेरैवटा रामेछापमा भएको घटनाहरूको विषयमा राखिसक्नुभएको छ सविस्तार। यस्ता घटनाहरू धेरै छन्, बाहिर आए केही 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 अझै पनि लुकेर बसेका छन्। यही घटनाहरू जिल्लाको कानुनी तहमा ल्याउनलाई, जिल्ला प्रहरी कार्यालयमा दर्ता गर्नको लागि दलित अधिकार कर्मी खोजिरह हिँड्नुपर्छ। त्यहाँ अरू कोही जवाबदेही हुँदैन। यदि दलित अधिकार कर्मी रहेनछन् भने उहाँले त्यो पीडा भोगिरहनु पर्नेछ। कहिलेसम्म यसलाई राज्य जवाबदेही हुनुपर्ने हो कि होइन? यदि यो जातीय विभेद घटना मान्छे मारेको जत्तिकै जघन्य अपराध हो भने यसलाई घटना घट्न साथै सम्बन्धित निकायले खोजी गर्नुपर्छ कि पर्दैन? यो विषयमा मैले प्रश्न राख्न चाहन्छु। अर्को प्रश्न के गर्न चाहन्छु भने जातीय विभेद छुवाछुत मुक्त राष्ट्र त घोषणा गरियो, संविधानमै लेखियो। आज 21 वर्षसम्म यो खालि हामीले चाहिँ विभेद भयो भन्दै घटना लिँदै जिल्ला प्रहरी कार्यालयमा जाँदै दलित अधिकार कर्मीहरू पीडितलाई बोक्दै हिँड्दै धेरै भइसक्यो। के यो संविधान नै कार्यान्वयनमा भएन कि क्या हो जस्तो मलाई लाग्छ। यसमा प्रश्न पारिदिनु होला। संविधानमा लेखियो, तर अहिले गाउँमा हेर्दाखेरि, समाजमा हेर्दाखेरि विभेद छँदैछ। कि संविधान कार्यान्वयन भएको हो कि होइन, यसमा प्रश्न पारिदिनु हुनको लागि प्रश्न राख्न चाहन्छु। अर्को मैले मेयर साहबलाई एकदम धन्यवाद पनि दिन चाहन्छु। विगत 3 वर्षदेखि मन्थली नगरपालिकाले सकेसम्म यो छुवाछुत उन्मूलन दिवस मनाउनको लागि सहयोग त गरिरहेको छ। यसमा हामी अधिकार कर्मीले मेयर साहबलाई यस सम्बन्धी धन्यवाद दिन चाहन्छौँ। अब आगामी दिनमा मेयर साहबलाई एउटा प्रश्न राख्न चाहन्छु, यो सहयोगको लागि अलिकता अब नगरपालिकाले अलिक कोअर्डिनेसन गरिदिएर यो दलित हेल्प डेस्कको लागि स्थापनाको लागि यसो सहायता दिने हो कि दलित अधिकार कर्मीहरूले बसेर दलितका पीडित व्यक्तिहरूलाई छलफल समन्वय गर्नको लागि हेल्प डेस्क आवश्यक छ जिल्लामा। त्यसमा मन्थली नगरपालिकाले सहजीकरण गरिदिनु हुन पाए अझ सहज हुन्थ्यो, यो विषय राख्न चाहन्छु। अर्को, अब हामीले खालि यही दलितको छुवाछुतको विषयमा जनचेतना जनचेतना भनेका छौँ, दलितका मान्छे बोलाएका छौँ, जनचेतना दिएका छौँ, उहाँहरू कानुनमा विज्ञ भइसक्नुभयो, गैर दलितबाट खालि विभेद हुन्छ। त्यसलाई अब नगरपालिकाको समन्वयमा आगामी आर्थिक वर्षको बजेटमा यो दलित समुदायको व्यक्तिलाई मात्र होइन, गैर दलित समुदायको व्यक्ति, शिक्षक, बुद्धिजीवी, गाउँका समाजसेवी, जनप्रतिनिधि सहित राखेर जनचेतना कार्यक्रम प्रत्येक वडामा 14 वडामा राख्नको लागि सहजकरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै मेरा केही प्रश्न।